श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयको बारेमा नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरहरूको छोरा छोरी, नाति पनाति, देश विदेश, व्यापार व्यवसायमा सबै क्षेत्रमा रक्षा गरून्, शत्रु नाश गरून्, रोग ऋण तपाईँको समाप्त होस् र आँटेको ताकेको पूर्ण होस् र घरमा सदा कुल र पितृहरूको कृपा होस्। भनिन्छ भगवानले दिएको पनि आशीर्वाद र धन सम्पत्ति पनि यदि कुल र पितृ रुष्ट भए खोसेर लान्छन् र समस्या आउँछन् भनिन्छ। त्यस कारणले गर्दा भगवान खुसी भए पनि नभए पनि कुल र पितृ प्रसन्न भएर आशीर्वाद तपाईँको घरमा प्रदान गरून् भनेर म भगवानसँग प्रार्थना गर्दै हजुरहरूको लागि आज पुस महिना 2081 सालको मासिक राशिफल लिएर उपस्थित भएको छु। तुला राशिका व्यक्तिलाई आउँदै गरेको समय, आगामी जीवन, यो महिना 30 दिनसम्ममा तपाईँका ग्रह, गोचर, नक्षत्र, राशि, भाग्य, कर्म, देश विदेश, रोग ऋण, शत्रु, घर परिवार, आफन्त, सफलता असफलता, यी सम्पूर्ण कुराहरू छन्। यो महिनाभरि विशेष गरेर सूर्य, शुक्र, बुध, मङ्गल आदि शुक्र ग्रहका यी राशि परिवर्तन छन् र कोही मार्गी छन्, कोही उदय हुँदैछन्, कोही वक्री छन्, कोही प्रवेश गर्दैछन् र यसले कस्तो भूमिका तपाईँको जीवनमा खेल्छ र विशेष गरेर हामीले सूर्यलाई नवग्रहका राजा मानिन्छ। सूर्य नवग्रहका राजा पनि हुन् र विभिन्न ग्रहको प्रतिनिधि गर्छन्। सूर्यनारायण बिना हामीले पृथ्वी र जीवनको कल्पना पनि गर्न सक्दैनौँ र सूर्य यदि निस्केनन् भने हामी दिन र रातको पनि अनुभूति गर्न सक्दैनौँ। सूर्य मुख्य रूपमा हाम्रो कुण्डलीमा पनि र नवग्रहमा पनि सूर्यको मुख्य प्रभावहरू हुने गर्दछ। यसमा अब 2081 साल पुस महिनामा सूर्यनारायण भगवान धनु राशिमा वृश्चिक राशिबाट निस्केर धनु राशिमा भाग्यस्थानमा प्रवेश गर्दै हुनुहुन्छ र अब तुला राशिका व्यक्तिलाई कस्तो छ यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। सबैजनाले सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। धनु राशिमा सूर्यको गोचरले तुला राशिका व्यक्तिहरूलाई लामो दूरीको यात्रा, विदेश यात्रा, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा अति राम्रो हुने, सहयोग भावनाहरू प्राप्ति हुने, आफन्तजनहरूबाट सहयोग प्राप्ति हुने, आँटेका कार्य आफूले सोच विचार गरेर केही गर्छु भन्ने सपनाहरू पूर्ण हुँदैछन् भनेर देखिन्छ। यस अवधिमा लामो दूरीको यात्रा, विदेश यात्रा, धर्मकर्म, तीर्थयात्रा, देवलाय मठ मन्दिर, अनेक प्रकारका वरिष्ठ अधिकारीहरूसँगको विश्वास जित्न सक्ने, सफल हुन सक्ने, वरिष्ठ अधिकारीसँगको सम्बन्धमा मिठास पूर्णता भावहरू जित्न सकिने, एकअर्कालाई प्रभावित पार्न सक्ने, प्रमोसन प्राप्ति हुन सक्ने योगहरू तुला राशिका व्यक्तित्वहरूलाई विशेष रूपमा देखिन्छन्। व्यापार, व्यवसाय, व्यक्तिगत सम्बन्ध, व्यापार साझेदारी सम्बन्धमा सौन्दर्यपूर्णता अत्यन्त उत्कृष्ट योगहरू सूर्यनारायण भगवानले तपाईँलाई प्रत्यक्ष रूपमा प्रदान गर्दै हुनुहुन्छ। यस्तो अवस्थामा लाभ, उन्नति, प्रगति पनि त्यत्तिकै प्राप्ति गर्न सक्ने योगहरू छन्। आर्थिक जीवनमा तुला राशिका व्यक्तिहरूले यात्रा निरन्तर प्रयास गर्नुपर्ने, यस आधारमा प्राप्त धन सम्पत्तिहरू आर्जन गर्ने अवस्था देखिएका छन्। बचत गर्नमा पनि सफल बन्न सक्नुहुन्छ। सोचेभन्दा राम्रो राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुन सक्ने देखिन्छन्। प्रेम जीवनमा हेर्दा समझदारीका कारण जीवनसाथीको सम्बन्ध बलियो हुने योगहरू बनेका छन्। स्वास्थ्यको दृष्टिकोणबाट अत्यन्त उत्कृष्ट जोस, जागर, हिम्मतले भरिनेछ। आन्तरिक ऊर्जाहरू तपाईँका विकास हुनेछन्। धन धान्य, सुख शान्ति समृद्धिको विकास हुनेछ। ओम श्री गणेशाय नमः, ओम श्री सूर्यनारायणाय नमः मन्त्रको दैनिक रूपमा जप गर्नेलाई कुनै पनि कर्म र कार्य गर्नु अगाडि यी सूर्यनारायण भगवानले तपाईँलाई शुभ फल प्रदान गर्नेछन्। तुला राशिका व्यक्तिलाई जे सोचे त्यो पूर्ण हुने योगहरू बनेको छ पुस महिनामा। अब वहीँ गएर तपाईँको पहिला शुक्र जुन ग्रह छन् तुला राशिका लागि पुसको 11 गतेसम्ममा तपाईँको मकर राशिमा रहनेछन् र यस कारणले गर्दाखेरि अब यो तेस्रो घरमा तपाईँको चौथो घरमा विशेष रहनेछन् मकर राशिका लागि पुसको तपाईँको लागि 11 गतेसम्ममा तुला राशिलाई मकर राशिमा है। यसले शुक्रको गोचरले सुख सुविधा, घर परिवारमा थोरै समस्या या चिन्ता या असहज र अप्ठ्यारो परिस्थिति, केही पैसा खर्च भए जस्तो, केही ऋण लागे जस्तो त्यो प्रभावहरू अलिकति अशान्ति, आफूलाई सबै कुराले भरिपूर्ण हुँदा हुँदै पनि आफ्नो कर्म सही गर्दा गर्दै पनि त्यो चिजहरूको अलिअलि प्रभावहरू आउँछ कि भन्ने कुराहरू अलिकति बढी देखाएको छ। यसमा अलिकति विचार गर्नुपर्ने अवस्था विशेष गरेर देखिएका छन्। जागिर, पेसा, व्यापार व्यवसायमा उत्कृष्ट प्रशंसा नपाएका कारण तपाईँलाई उच्च अधिकारीहरूसँगको अलिकति मतभेद, मनखिन्नता, केही बाधाहरू, केही अवरोधहरू यस्तो अवस्थामा बेचैनी अशान्तिका प्रभावहरू अलिकति बढी देखिएको छ। र मकर राशिमा शुक्रको गोचरले व्यापार, व्यवसाय, व्यक्तिगत जीवन, व्यापारिक साझेदारी समस्याको सामना गर्नुपर्ने हुन सक्छ। कारण उनीहरूले प्राप्त गर्ने नाफा कम हुन सक्ने देखिन्छन्। आर्थिक जीवन तपाईँले आर्थिक हानि हुन सक्ने देखिन्छ। तपाईँको लापरवाहीको कारण परिणाम हुन सक्छ। व्यक्तिगत जीवन तुला राशिका व्यक्तिहरूले आफ्नो सम्बन्ध परम्परिका सद्भाव कायम राख्न कठिन अनुभूति हुन सक्ने देखिन्छ। पारिवारिक समस्यामा तपाईँको विभिन्न कारणहरू उत्पन्न हुन सक्छन्। त्यस कारणले गर्दा स्वास्थ्यलाई हेर्दा यी मानिसहरू आमाको स्वास्थ्यमा पनि पैसा खर्च गर्नुपर्ने अवस्था बनाउन सक्छ। त्यस कारणले शुक्रबारको दिनमा शुक्र ग्रहको हवन गर्ने, लक्ष्मी पूजा गर्ने, ओम सोम शुक्राय नमः बिहानमा पूर्व फर्केर जप गर्नाले शुक्र पोजिटिभ तपाईँलाई फल प्रदान गर्नेछ। अनि मङ्गल ग्रहले पनि कर्कट राशिमा बक्रिरहेका छन्। तुला राशिका व्यक्तिलाई हेर्नु भने दोस्रो र सातौं घरको स्वामी भएर मङ्गल दशम घरमा राज्यभावमा कुलदेव योगको निर्माण गरेर बक्री हुँदैछन्। यो अवधिभरि तपाईँको यात्रा गर्नुपर्छ, विदेश यात्रा जानुपर्ने अवस्था छ, लामो दूरीको यात्रा हुन सक्छ, सानोतिनो यात्राका क्रमहरू चलिरहनेछन्, सफलता तपाईँले प्राप्ति हुनेछ, पैसा बचत गर्नमा सक्षम हुनुहुन्छ, धन धान्यको वृद्धि छ, राज्य सरकारी क्षेत्रबाट मान सम्मान इज्जत मङ्गल ग्रहले प्राप्त गराउँदैछन् र उच्च सम्भावनाहरू धेरै देखिएका छन्। करियर, जागिर, पेसा, व्यापार, व्यवसाय मङ्गल ग्रहले रोजगारी, नयाँ अवसरहरू दिलाउने र आफूलाई सन्तुष्टि महसुस गराउने योगहरू विशेष रूपमा छन्। तुला राशिका व्यक्तिहरूले व्यापार, व्यवसाय, रोजगारी, साझेदारी, विभिन्न प्रवेश योजना, सन्तुष्टि यस्तो अवस्थामा नाफा कमाउनमा सफल हुने योगहरू धेरै देखिएका छन्। आर्थिक जीवन धेरै पैसा कमाउनु हुनेछ, फलस्वरूप तपाईँले पैसा कमाउनमा क्षमतामा जीवनमा राम्रो रहेको छ। प्रेम जीवन, व्यक्तिगत जीवन, व्यापार, व्यवसाय, पार्टनरप्रति मिठो र राम्रो प्रभाव अवस्थामा तपाईँलाई पार्टनर बिचमा खुलेर कुरा गर्न सक्ने योगहरू धेरै देखाएका छन्। र स्वास्थ्यको हिसाबले मङ्गल ग्रहको प्रभावले व्यक्तिगत जीवन, ऊर्जा, आत्मविश्वासको वृद्धि हुने योगहरू पनि धेरै देखेका छन्। उत्कृष्ट जीवनको योगहरू देखेको छ, धनधान्यको वृद्धिको योगहरू छ, सोचेका कार्यहरू र कर्महरू पनि सफल हुँदै जानेछन्। यसमा कुनै पनि नराम्रो प्रभावहरू भने देखिँदैन। बिहिबारको दिनमा देवगुरु बृहस्पतिको हवन गर्दा ओम ब्रह्म बृहस्पति नमः स्वाहा मन्त्रको जप गर्नु तपाईँको लागि राम्रो हुनेछ। अब बुध ग्रहले पुस 2 गतेसम्ममा वृश्चिक राशिमा तपाईँको उदय रहनेछन्। त्यसपछि चाहिँ फेरि तपाईँको 2 गतेबाट उता चाहिँ तपाईँको मार्गी हुनेछन् वृश्चिक राशिमा। यो अवधिभरि जति पनि हेर्ने भने तुला राशिका व्यक्तिलाई नवौं र बाह्रौं घरको समय भएर अब दोस्रो भावमा उदय हुँदाखेरि यस दौरानमा ध्यान पैसासँग सम्बन्धित तपाईँको लागि राम्रो छ। थोरै समय निकालेर आफूले अलिकति बचततिर लाग्नुपर्छ। जागिर, पेसा, व्यापार, व्यवसाय, सफलता, उन्नति, प्रगति, राम्रो राम्रो योजना, पेशेवर जीवनमा राम्रो नतिजाहरू प्राप्ति हुन सक्ने योगहरू बनेका छन्। सम्बन्ध, व्यापार, व्यवसाय, ज्ञान, योजना, पद, आफ्नो दममा तपाईँले यात्राका लाभ धेरै देखेका छन्। यात्राबाट थुप्रै धन सम्पत्ति कमाउन सक्नुहुन्छ, कुनै पनि बाधा छैन। आर्थिक जीवनमा अति उत्तमको योगहरू छ, थुप्रो धन सम्पत्ति कमाउन सक्नुहुन्छ, सक्षम बन्न सक्नुहुन्छ, पैसा बचत गर्नमा सफल बन्न सक्नुहुनेछ। इष्टमित्र, आफन्तजन तपाईँको लागि खुसी, उच्च मान सम्मान, एकअर्काप्रतिको कम्फर्टेबल पूर्ण रूपमा हुन सक्ने, यस कारणले एकअर्काप्रतिको खुसी प्रशस्त देखिएका छन्। र तुला राशिमा स्वास्थ्यको हिसाबले पनि बलियो र ऊर्जा बढिनेछ। र अझै पनि तपाईँले ओम किम केतवे नमः 11 पटक जप गर्दा राम्रो हुन्छ। र बुध फेरि तपाईँको मार्गी हुनेछन् वृश्चिक राशिमै 2081 साल पुस 2 गतेबाट। र यसले गर्दाखेरि भाग्यको साथ मिल्नेछ, विदेश यात्राको अवसर मिल्नेछ, विदेशमा राम्रो राम्रो कामहरू गर्न सक्ने, प्रमोसनको योगहरू, आफन्तजनहरूबाट सहयोगहरू तपाईँलाई प्रत्येक पाइला पाइलामा भाग्यले साथ दिनेछ, कर्मले पनि साथ दिनेछ, ग्रह गोचरले पनि साथ दिनेछन्। जब जागिर, पेसा, व्यापार, व्यवसायको कुरा गर्दा तुला राशिका व्यक्तिलाई विदेशबाट अझै राम्रो प्रतिफल, परिणाम, विदेशमा राम्रो शुभ साबित फलदायक योगहरू बनेका छन्। आर्थिक जीवनमा आर्थिक दृष्टिकोणले राम्रो छ, धेरै पैसाहरू कमाउन सक्नुहुन्छ, सफल बन्न सक्नुहुन्छ, बचत गर्न सक्नुहुन्छ। जीवनमा प्रत्यक्ष रूपमा तपाईँको जे सोचे त्यो पुरा हुनेछ। नयाँ नयाँ व्यापार, व्यवसाय फलस्वरूप तपाईँले आफ्नो काम, कर्म, व्यापार, कर्मस्थान, व्यक्तिगत जीवन, प्रारम्भिक जीवनहरूलाई हेर्दाखेरि तपाईँको जीवन अति उत्कृष्ट देखेको देखिन्छ भने सुख पनि रहनेछ र दुःख नाश हुनेछन्, शत्रु नाश हुनेछन्। स्वास्थ्यको हिसाबले जति पनि समस्याहरू थिए ती सबै समस्याहरू अन्त भएर मान सम्मान आदि प्राप्त गर्न सक्नुहुन्छ। र अर्को कुरा स्वास्थ्यलाई अलिकति केयर गर्नुपर्ने, चिसो र रुगाखोकीको समस्याहरू, घाँटी इन्फेक्सनहरू अलिकति बढ्न सक्छ। र पुस 2 गतेबाट जब बुध उदय मार्गी भएर तपाईँलाई राम्रो प्रतिफल दिँदै थियो भने वहीँ शुक्र ग्रहले पुस 12 गतेबाट कुम्भ राशिमा प्रवेश गर्नेछन्। यो अवधिभरि तपाईँको शिक्षा, दीक्षा, प्रेम, सन्तान पाँचौं घरमा हुन गएको यो प्रभावले पाँचौं कुम्भ राशिमा शुक्रको यो गोचरले तुला राशिका व्यक्तिलाई सबैप्रति ध्यान र घरसँग सम्बन्धित चिजहरू, शिक्षा, रोमान्स र सम्बन्ध, सन्तान, व्यापार, व्यवसाय, खुसी, विभिन्न डिजाइनिङ, रचनात्मक कवितासँग सम्बन्धित विद्यार्थीहरूका लागि नयाँ नयाँ विचार प्रदान गर्ने, IT, engineer, doctor आदि पढ्नेहरूका लागि अगाडि बढ्नका लागि विशेष सफलता प्रदान गर्नुभएको देखिन्छ। प्रेम जीवनको कुरा गर्दा प्रेम मा पनि अति राम्रो छ। प्रेम विवाह गर्न चाहनेहरूका लागि सम्बन्ध बलियो रहनेछ। व्यक्तिगत जीवन, सम्बन्ध, रोमान्स र रोमान्टिकका योगहरू छन्। लामो समयदेखि आफ्नो परिवारमा सोचमा बढाउने यस राशिका व्यक्तिले शुभ समाचार पाउन र तपाईँको लागि पाँचौं घरको शुक्रले तपाईँलाई राम्रो राम्रो प्रतिफल, परिणाम, गर्भधारण सम्भावना उच्च रहेका छन् र तपाईँको जीवनमा खुसी प्राप्त हुन सक्ने देखिन्छ। गर्भवती महिलाहरूले पनि आफ्नो बच्चाहरूको हेरचाह गर्न सक्नुहुनेछ र यसै गरी शुक्रबाट शुभ फल प्राप्ति गर्नका लागि दाहिने हातमा औँठीमा सुनको औँठी या थोरै सानो ओपल या हिरा तपाईँले धारण गर्न सक्नुहुन्छ। यो ज्योतिषको पराश्रम लिएर गर्नुहोला र ओम सुम शुक्राय नमः मन्त्रको जप गर्दा अझै राम्रो।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।